यति बेला अमेरिकामा हुनुहुन्छ, आफ्नै काममा व्यस्तता हुनुहुन्छ, बिजी हुनुहुन्छ पक्कै पनि होइन।
हजुर
तपाईँहरूकै परिवारको लागि, सुन्दर भविष्यको लागि भनेर धेरै टाढा पुग्नु भएको छ।
हजुर।
उहाँलाई मिठो सन्देश छोडिदिनुहोस् न त्यसो भए।
मेरो श्रीमानलाई त्यो ठाउँमै तपाईँ सुख शान्ति आनन्दै राम्रो गरेर बस्नुहोला। हामी यहाँ पनि सन्चै छौँ, ठिकै छौँ। नानी बाबुहरू पनि सबै सन्चै छन्।
अच्छा,
तपाईँ के भन्ने
तपाईँभन्दा अलिक अप्ठ्यारो भइरहेछ है, ओइ भन्ने चलन छ होइन। हजुर,
त्यही हो कि भयो, अरू त त्यति हो।
भिडियो कल हुन्छ, कुराकानी भइरहेछ। अहिलेको समयमा सजिलो पनि छ होइन, प्रविधि भावनाले।
सबै
कमाइ काज राम्रै छ होला, उहाँको बसाइ पनि राम्रै छ होला।
ठिकै छ, ठिकै छ अहिलेसम्म त उहाँको त ठिकै छ।
ए
यता मात्रै ऋण तिर्नु सकिया छैन, त्यति तनाव हो, अरू त सबै ठिकै छ।
ऋण त अवश्य पनि तिरिन्छ, मान्छे स्वस्थ रहनु पर्यो होइन।
हजुर।
आफ्नो कामहरू भइरहेछ, उहाँको पनि काम भइरहेछ, कर्मगत रूपमा ऋण त गइरहन्छ नि होइन, आत्तिनु पर्दैन होला जहाँसम्म लाग्छ होइन।
त्यति खास गरेर सबैले अरूले त आत्तिने होइन भनेर भन्नुहुन्छ पुराना गाएकाहरूले, नआत्तिनु 2-3 वर्षसम्म यस्तै तनाव हुन्छ, नआत्तिनु भन्नुहुन्छ, तर हामी चाहिँ आत्तिरहेछौँ।
हजुर, होइन, आत्तिनु पर्दैन होला। लगानी अलिक बढी हुन्छ, त्यो लगानी चुक्ता गर्नुको लागि पक्कै पनि आत्तिनु भएको छ होला।
बढी
जहाँ जहाँबाट लगानी भएको छ उहाँले पनि पर्खिराख्नु भएको छ, ढुक्क हुनुहुन्छ।